ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रै वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, आज पनि सदा जस्तै यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल फागुन 26 गते आइतबार, तदनुसार 2019 मार्चको 10 तारिक फागुन शुक्ल पक्ष चौथी तिथि बिहानको 1:44 उपरान्त पञ्चमी तिथि अश्विनी नक्षत्र रात्रिको 12:52 उपरान्त कृतिका नक्षत्र ब्रह्मयोग दिउँसोको 3:04 उपरान्त इन्द्रयोग वाणिज्य करण आनन्दादि योगमा आज आनन्द योग। चन्द्रमा मेष राशिमा रहनुहुनेछ। चन्द्रमा आज पूर्व दिशातिर रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा उद्वेग बेला बिहानको 6:23 देखि 7:51 रहने भएकोले महत्त्वपूर्ण काम र यात्रा बिहानको यो समय नगर्नुहोला। त्यसपछि चर बेला चल्नेछ 7:51 देखि 9:19 यो सामान्य कामका लागि जुर्ने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 9:19 देखि 10:46 महत्त्वपूर्ण समय हो, तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला अमृत बेला 10:46 देखि 12:14 रहने भएकोले यो अत्यन्त शुभ समय हो। आजको सर्वोत्कृष्ट समयमा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ 12:14 देखि 1:42। यो काल बेला अत्यन्त अशुभ समय हो। राहु काल बेला पनि यसमै चल्ने भएकोले तपाईँले महत्त्वपूर्ण काम कुनै पनि नगर्नुहोला 12:14 देखि 1:42। त्यसपछि सो बेला चल्नेछ 1:42 देखि 3:10। यो शुभ समय हो, यसमा पनि तपाईँले महत्त्वपूर्ण काम थालनी गर्न सक्नुहुने देखिन्छ। त्यस्तै रोग बेला चल्नेछ 3:10 देखि 4:38। रोग बेला पनि अशुभ समय भएकोले तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यस्तै उद्वेग बेला चल्नेछ 4:38 देखि 6:05। उद्वेग बेला पनि नराम्रो समय भएकोले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज शिरबाट वर्णशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँले मान सम्मान प्राप्त गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुने देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको योग बन्नेछ। शारीरिक रूपमा स्फूर्ति बढ्नेछ, मनोबल बढ्नेछ, पराक्रम बढ्नेछ। तपाईँले गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज अधुरा काम बन्ने, नयाँ काम पाउने योग पनि बन्ने भएकोले आज मेष राशिका लागि अत्यन्त शुभ समय रहेको छ। ठुलो सभा समारोहहरूबाट तपाईँलाई निम्ता आउन सक्ने देखिन्छ। बोझ भतेरमा संलग्न देखिन्छ। आज शुभ समय रहेको छ। वृष राशि। वृष राशिका लागि आज बाह्रौँ चन्द्रमाले खर्च बढ्नेछ। खर्च बढ्दा मानसिक चिन्ता पनि पर्न सक्ने योग भएकोले अलिक खर्चलाई नियन्त्रण गर्नेतिर तपाईँ अगाडि बढ्नुहोला। अलिकता सामानहरू हराउन सक्ने योग पनि बन्ने देखिन्छ। सोच्ने शक्तिमा कमी आउनेछ, बुद्धि पनि कम हुने देखिन्छ, मनोबल घट्नेछ, विवाद बढ्नेछ, काममा अवरोध आउनेछ, मानसिक चिन्ता पर्ने देखिन्छ। त्यसैले इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काममा अगाडि नबढ्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि आज लाभस्थानको चन्द्रमा हुनुहुन्छ। लाभयुक्त दिन रहेको छ। प्रशस्त लाभ गर्दै अगाडि बढ्न सक्ने अवसरहरू जुट्नेछन्। धन लाभ हुनेछ, वैदेशिक क्षेत्रबाट लाभ हुने देखिन्छ। आफन्तले पनि तपाईँलाई सहयोग गर्नेछन्। आज गरेका काममा अत्यन्त ठुलो सफलता मिल्ने देखिन्छ। विश्वास गर्नेछन् सबैले। आज अत्यन्त शुभ दिन रहेको छ, अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिको लागि आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। कर्म प्राप्त गर्ने दिन रहेको छ। राज्यले तपाईँको सम्मान गर्नेछ। उच्च सम्मान साथ अगाडि बढ्न सक्नुहुने देखिन्छ। राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहन सक्ने देखिन्छ। उच्च सफलताको दिन रहेको छ। आज तपाईँले गरेका काममा सहज सफलताको दिन रहेको छ। मनोबल पनि बढ्नेछ। कूटनीतिक तथा राजनीतिक क्षेत्र तपाईँलाई अत्यन्त लाभयुक्त देखिन्छ आज कर्कट राशिका मित्रका लागि। सिंह राशि। सिंह राशिको आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्यमा अवरोध कायमै रहन सक्ने भएकोले अलिकता कमजोरी दिन रहेको छ। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। तपाईँको भाग्यस्थानको चन्द्रमा त्यति अनुकूल देखिँदैनन्, त्यसैले अलि रिक्त फल देखिन्छ, कमजोर देखिन्छ। आर्थिक भार पनि बढ्नेछ, मानसिक खिन्नता पनि बढ्नेछ। तपाईँले स्वास्थ्यमा ख्याल दिँदै अगाडि बढ्नुहोला। आज त्यति राम्रो दिन छैन। कन्या राशि। कन्या राशिका लागि आज अष्टमी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको स्वास्थ्यमा कमजोरी रहिरहन सक्छ, त्यसैले स्वास्थ्यलाई विचार गर्नुहोला। अष्टम चन्द्रमा स्वास्थ्य, कामकाज सबै कुरामा कमजोरी देखिन्छ। मानसिक रूपमा पनि कमजोर बनाउने देखिन्छ। महत्त्वपूर्ण कामहरू आज नगर्नुहोला। आर्थिक कारोबारमा नबढ्दा नै बेस हुने देखिन्छ। धनस्थानमा चन्द्रमाले हेर्छन्, कमजोर हुन्छ। यस्तो बेलामा सवारी साधन दुर्घटनाको योग पनि बन्ने भएकोले अलिकता संयम राखेर अगाडि बढ्नुहोला कन्या राशिका मित्रहरूले। तुला राशि। तुला राशिको आज सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। आज प्रेम प्रसङ्ग चल्नेछ। व्यावसायिक क्षेत्र।
उच्च सफलताको योग रहेको छ। तपाईँलाई वैदेशिक कार्यमा पनि सफलता मिल्नेछ। पढाइमा रुचि बढ्नेछ। अरूको मन सजिलै जित्न सक्नुहुने देखिन्छ। वैवाहिक चर्चाले मानसिक आनन्द दिन सक्ने देखिन्छ। व्यावसायिक मित्रहरूको लागि आज व्यापार व्यवसाय गर्दै विदेश जाने अवसर पनि जुट्ने देखिन्छ। आज तुला राशिलाई शुभ दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज छैटौँ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। परिश्रम बुद्धि लगाएर अगाडि बढ्दा अरूलाई तपाईँले विश्वासमा लिन सक्नुहुने देखिन्छ। शत्रुमाथि पराजय गर्न सक्नुहुने देखिन्छ। प्रतिस्पर्धीलाई तपाईँले ठेगान लाउन सक्नुहुने देखिन्छ। आज बुद्धि विवेकले काम गर्नुहोस्। आज शुभ दिन रहेको छ। आज तपाईँको पल पलमा शत्रुहरू बढे पनि तिनीहरूलाई तपाईँले नाश गर्न सक्ने योग बन्ने भएकोले वृश्चिक राशिको लागि शुभ समय रहेको छ। धनुराशि। धनुराशिको आज पञ्चम स्थानको बौद्धिक क्षमताको घरमा चन्द्रमा बस्नु भएको छ। कमजोर चन्द्रमा भएको कारणले बौद्धिक क्षेत्र खासै बलियो देखिँदैन। सन्तानले पनि अलिकति कमजोरी देखाउनेछन्। सन्तानको चिन्ता पर्न सक्ने देखिन्छ। तपाईँको बुद्धिले समयमा काम नगर्दा कामहरू बिचमै अल्पत्र पर्न सक्ने देखिन्छ। त्यसैले आज बौद्धिक क्षमतालाई अलि बलियो बनाउने कसरत गर्नुहोस्। सन्तानलाई अलिकति समय दिनुहोला। आज धर्ममा अरुचि बढ्ने देखिन्छ। विश्वासमा अगाडि बढ्न सक्ने देखिँदैन। त्यसैले कमजोर समय भएकोले धनुराशिका मित्रहरूले अलि संयमता राखेर अगाडि बढ्नुहोला। मकर राशि। मकर राशिको आज चतुर्थ स्थानको चन्द्रमा हुनुहुन्छ। परिवारभित्र समय दिनुपर्ने भएकोले अलिकति झन्झट महसुस गर्न सक्नुहुने दिन रहेको छ। गाडी वाहन सुख अनि जमिन बेच्दै हुनुहुन्छ भने अलि विचार गर्नुहोला। आज राम्रो दिन छैन। मित्रहरूले पनि सहयोग गर्ने मनस्थिति बनाउँदैनन्। मानसिक चिन्ता पर्ने देखिन्छ। काममा असफलता देखिन्छ। अलिकति मानसिक चिन्तामा रम्नुपर्ने अवस्था भएकोले अलिकति चिन्तालाई दूर गर्दै इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिको आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। बाहुबल बढ्नेछ, मनोबल बढ्नेछ। तपाईँको विदेश यात्राको अवसरहरू पनि जुट्ने देखिन्छ। सानो यात्राबाट तपाईँले मनज्ञ लाभ उठाउन सक्नुहुने देखिन्छ। आज ठुला व्यक्तिसँगको सङ्गत तपाईँको लागि आज अत्यन्त शुभदायक देखिन्छ। समग्रमा हेर्दा पराक्रमी दिन रहेको छ कुम्भ राशिका मित्रको लागि। मीन राशि। मीन राशिका लागि आज वाणी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर समय भएकोले कम बोल्नुहोला। बोलीको प्रभाव घट्ने देखिन्छ। बोल्दा अलिक के धेरै कुरामा विवाद हुन सक्छ। अरूबाट आलोचित हुन सक्ने योग रहेको छ। मनोबल घट्नेछ। भेटघाटमा पनि तपाईँलाई अलिकति आलोचित हुनुपर्ने देखिन्छ। विश्वासमा धोका हुने देखिन्छ। काममा असफलता देखिन्छ। आर्थिक पक्ष पनि कमजोर हुने भएकोले आर्थिक सफलताको लागि तपाईँले इष्टदेवताको ध्यान मनन गर्दै आज ठुला लगानीहरू र ठुला कामहरू नगर्नुहोला। विशेष गरी बोलीमा संयमता राख्दै अगाडि बढ्नुभयो भने समग्रमा शुभ दिन रहनेछ। राशिफलले चाहिँ जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस्। अन्य दिन पनि आउनेछु। हस्त, नमस्ते।